म्याथमेटिक्स सोलुसन छ। जस्तै सुरुमा हामीले ऐकिक नियमको सोलुसन गर्छौँ। यसमा रहेको छ एउटा प्रश्न नम्बर 1 मा 15 जना मानिसले कुनै काम 20 दिनमा पुरा गर्न सक्छ भने सो काम 6 दिनमा पुरा गर्न कतिजना मानिस चाहिन्छ भनेर सोधेको छ। यसमा अप्सन ए 30 जना, option be 40, option C 50, option D 60 जना। यसको हल चाहिँ हामीले कसरी गर्ने, लङ क्वेसनको 5 नम्बर पनि सोध्न सक्छ, सर्ट क्वेसन 2 नम्बरको पनि सोध्छ। यसमा चाहिँ जस्तै कसरी गर्ने भन्दा दिएको कुरा चाहिँ क्वेसनमा दिएको कुरालाई लेख्ने, 15 जना मानिस बराबर 20 दिनमा पुरा गर्न सक्छन्, 15 जना मानिसले 20 दिनमा काम गर्न सक्छन् भनेर लेख्ने। अनि 6 दिनमा पुरा गर्न कतिजना मान्छे चाहिन्छ भनेर सोधेको क्वेसन यसरी सोधे। अनि सूत्र चाहिँ यसरी मानिस 1 र दिन 1 यसरी लगाए पनि हुन्छ, नभए मानिसलाई यसरी र दिनलाई यसरी लगाउने। अनि 15 इन्टु 20 इन्टु एक्स इन्टु 6 गर्ने र यसमा 15 300 भयो अनि 6 एक्स भयो, एक्स अगाडि गएपछि 300 पछाडि जान्छ, अपन 6 भयो। अनि 6ले 5 50 जना भनेपछि एक्स बराबर 50 भने 50 जना मानिस चाहिन्छ। अब हामीलाई के त अब 20 6 दिनमा पुरा गर्न हामीलाई कति त 50 जना मान्छे चाहिन्छ भनेर भन्छ। अब 15 जना मानिसले कुनै काम गर्न 20 दिनमा पुरा गर्न सक्छन् भने सोही काम 6 दिनमा पुरा गर्नको लागि हामीलाई 50 जना मानिस आवश्यक पर्छ भनेर हामीले यसरी चाहिँ सोलुसन गऱ्यौँ। यसै गरी प्रश्न नम्बर दुईमा रहेको छ, 22 जना मानिसले एउटा काम गर्न 18 दिन लगाउँछन् भने काम सुरु भएको 6 दिनपछि थप 6 जना मानिस थपिँदा बाँकी काम बाँकी मानिसले कति दिनमा सिद्ध्याउलान् भनेर भन्छ। क्वेसन अलि घुमाउरो छ। जस्तै 12 जना मानिसले एउटा काम 18 दिनमा गर्न सक्छन्, काम सुरु भएको 6 दिनपछि चाहिँ थप 6 जना मान्छे थपिए भने बाँकी मानिसले थप काम कति दिनमा सक्लान्, बाँकी काम कति दिनमा सक्लान् भनेको छ। अप्सन ए 8 दिनमा, अप्सन बी 10 दिन, अप्सन सी 12 दिन, अप्सन डी 14 दिन रहेको छ। यसमा चाहिँ स्टेप 1, स्टेप 2, स्टेप 3 पारी गर्ने। जस्तै पहिलो चरणमा पहिला जम्मा काम निकाल्नु पऱ्यो। माथि के भनेको छ त, अब हामीलाई जम्मा काम चाहिँ 18 दिन छ भनेपछि एकजना मानिसलाई काम गरेर कति दिन लाग्छ भनेको हो, त्यति निकाल्नु पऱ्यो। भनेपछि 12 इन्टु 18 गर्दा जम्मा 216 काम भयो अथवा 216 दिन लाग्छ एकजना मानिसलाई, होइन। अनि अब अर्कोमा के गर्ने भने पहिलो 6 दिनमा भएको काम अब के भन्यो भने क्वेसनले काम सुरु भएको 6 दिनमा थप 6 जना थपियो भने पहिला चाहिँ 6 दिनसम्म त पहिला यिनी 12 जनाले गरे नि त, यिनी 12 जनाले 6 दिनसम्म कति काम गरे भने त्यो निकाल्नु पऱ्यो। 12 इन्टु 6 गर्दा 72 दिन, 72वटा काम चाहिँ 72 दिन लाग्ने काम चाहिँ यिनी 12 जनाले गरिसके भने अब रह्यो कति त, अब त्यसपछि अब बाँकी काम निकाल्ने। जस्तै हामीले 12 जना मानिसले त 6 दिन काम गर्दा यिनीहरूले 72 काम त गरे, टोटल काम रहेको छ 200 अथवा 216 दिन रहेको छ भने 12 जना मानिसले 6 दिन गर्दाखेरि त 72 दिन त गरिसके, 216 दिनमा 72 दिन घटाउने, अब बाँकी काम निकाल्दा चाहिँ कति भयो त, बचेको 144 काम बच्यो भने अब त के भयो त, 18 जना मानिसले बाँकी काम पुरा भनेपछि पहिला 12 जना मानिस थिए, 6 दिनपछि थप कतिजना थपिए त, 6 जना थपिएपछि 18 जना भए, 18 जना मानिसले सो काम कति दिनमा सकिन्छ भन्यो भने अब यसले चाहिँ बाँकी काम कसरी गर्ने भने अब बाँकी काम भागा पहिले 12 जना र पछि 6 जना थप गरी 18 जना। अब बाँकी कामलाई भनेको चाहिँ जम्मा, किनकि टोटल काम चाहिँ 216 थियो, त्यसमा चाहिँ 6 दिनसम्म चाहिँ 12 जनाले गर्दा चाहिँ 72 दिन को काम गरे र बाँकी रहेको काम भनेको 144 दिनको काम बाँकी रह्यो। र अब 18 जनाले चाहिँ 144 दिनलाई चाहिँ कति दिनमा सक्छन् भन्दा चाहिँ 144 भागा 18 गर्दा चाहिँ बाँकी रहेको काम चाहिँ 18 जना मानिसले 8 दिनमा गर्न सक्छन् भनेर भने यसको चाहिँ अप्सन कति भयो त, अप्सन चाहिँ ए भयो। हो, यसरी चाहिँ भयो। अर्को ऐकिक नियमबाट यो अर्को कस्तो क्वेसन आउन सक्छ भने प्रश्न नम्बर 3 मा रहेको छ, एउटा छात्रावासमा 250 जना विद्यार्थीका लागि 35 दिन पुग्ने खाना छ। एउटा छात्रावासमा 250 जना विद्यार्थीलाई कति दिन त 35 दिन पुग्ने खाना छ। 5 दिनपछि 50 जना विद्यार्थी छात्रावास छोडेर गए भने बाँकी खाना कति दिनलाई पुग्ला भन्यो। यो पनि त्यो यो अघिल्लो क्वेसन जस्तै रहेको छ। पहिला त एउटा छात्रावासमा जम्मा विद्यार्थी भनेको चाहिँ 250 जना छन्, उनीहरूलाई 35 दिन पुग्ने खाना छ। 5 दिनसम्म चाहिँ उनीहरूले खान्छन्, त्यसपछि 50 जना विद्यार्थी छोडेर जान्छन् भने बाँकी खाना बाँकी विद्यार्थीलाई कति दिन पुग्ला भन्ने सोधेको छ। अप्सन ए 30, अप्सन बी 35, अप्सन सी 37.5 र अप्सन डी 40 दिन भनेको छ। अब यसलाई के गर्ने भने सुरुमा क्वेसनमा दिएको कुरालाई छुट्याएर लेख्ने। 250 जना विद्यार्थीको लागि खाना 35 दिन पुग्छ, 5 दिनपछि 50 जना विद्यार्थी गए, 5 दिनपछि चाहिँ 50ले छोडे, टोटल 250 थिए, 5 दिनपछि 50 जनाले छोडे, बाँकी विद्यार्थी सङ्ख्या निकाल्नु पऱ्यो भनेपछि 250मा 50ले छोड्यो भने 200 जना बचे।
अब हामीले सुरुमा के गर्छौँ भने जम्मा खाना कति हो त, एउटाले खायो भने सो खाना कति दिन पुग्छ भनेर जम्मा खाना निकाल्नु पऱ्यो। जम्मा खाना निकाल्दा चाहिँ सुरुमा चाहिँ 250 जनालाई 35 दिन पुग्छ, अनि 35 इन्टु 250 गर्दा 8750 खाना भयो हैन। अब चाहिँ हामीले पहिलो 5 दिन भने चाहिँ उनीहरू त के त 5 दिनपछि त 50 जनाले छोडेका छन् नि, पहिला त कति छन् 250 जनाले खाए 5 दिनसम्म भनेपछि अब 250 जनाले 5 दिनसम्म कति खाए त्यो खाना निकाल्नु पऱ्यो कि। अब दोस्रो चरणमा चाहिँ पहिलो 5 दिन खपत भएको खाना भनेको चाहिँ 250 इन्टु 5 गर्दा 1250 खाना चाहिँ हामीले 5 दिनसम्म खाए। त्यसपछि त के त 50 जना छोडेर गयो भनेको छ नि त। अब भनेपछि अब टोटल खाना भनेको 8750 थियो, यिनीहरूले 5 दिनसम्म चाहिँ 1250 खाना खाए। अब कति बच्यो त 8750बाट 1250 घटाउँदा 7500 खाना चाहिँ बच्यो। अब 7500 खाना चाहिँ कतिजनाले खान्छन् भन्दा के भनेको छ भने 5 दिनपछि 50 जनाले छोड्यो भनेको चाहिँ कति बचेको छन् त हामीसँग 200 जना विद्यार्थी छन्। यो 7500 खाना भने चाहिँ अब चौथो चरणमा के लेख्ने, 200 जना विद्यार्थीलाई बाँकी खाना कति दिन पुग्छ भन्दा चाहिँ 7500लाई 200ले भाग गर्दा 37.5 भनेपछि 37.5 दिनसम्म यिनीहरूलाई चाहिँ बाँकी विद्यार्थीलाई चाहिँ 37.5 दिनलाई के त खाना पुग्छ, अर्थात् 37 दिन र 12 घन्टालाई चाहिँ के त यिनीहरूलाई पुग्ने खाना छ भनेर चाहिँ यसरी निकालियो। अब अर्को क्वेसन रहेको छ यसरी चाहिँ अर्को क्वेसन कस्तो सोध्न सक्छ भने प्रश्न नम्बर 4 मा 4 जना पुरुष वा 6 जना महिलाले एउटा काम, 4 जना पुरुष वा 6 जना महिलाले एउटा काम 12 दिनमा गर्न सक्छन् भने 2 जना पुरुष र 9 जना महिलाले मिलेर सो काम कति दिनमा पुरा गर्छन् भनेको छ। अप्सन ए 4, अप्सन बी 6 दिन, 8 दिन र 9 दिन भनेको छ। अब पहिला क्वेसन दिएको क्वेसनलाई चाहिँ हामीले सार्नु पर्यो। 4 जना महिला बराबर 12, 4 जना पुरुषलाई चाहिँ 12 दिनमा गर्न सक्छन् भने त्यही काम चाहिँ 6 जना महिलाले पनि 12 दिनमा पुरा गर्न सक्छन् भनेको 4 जना पुरुष बराबर 6 जना महिला एउटै हो। पुरुषले काम गर्यो भने 4 जना पुरुषले 12 दिनमा गर्न सक्छन्, महिलाले काम गर्नु पर्यो 6 जना महिलाले चाहिँ 12 दिनमा पुरा गर्न सक्छन् भने अब हामीले के गर्छौँ भने 2 जना पुरुष र 9 जना महिलाले कति दिनमा काम सक्छन् भनेको छ। 2 जना पुरुष र 9 जना महिलाले सो काम कति दिनमा सक्छन् भनेको छ। अब हामीले कि त हामीले महिलालाई पुरुषमा कन्भर्ट गर्नु पर्यो, पुरुष बराबर महिला कति, एकजना महिला बराबर कतिजना महिला बराबर कतिजना पुरुष हुन्छ अथवा कतिजना पुरुष बराबर कतिजना महिला हुन्छ भनेर निकाल्नु पर्यो। हामीले एकजनालाई चाहिँ कि महिलामा रूपान्तर गर्नु पर्यो पुरुषलाई, कि त पुरुषलाई महिलामा रूपान्तर गर्नु पर्यो, कि त महिलालाई पुरुषमा गर्नु पर्यो। अब के भनेको छ कुल चरण 1 स्टेप 1 मा चाहिँ के गर्ने चाहिँ हामीले 4 इन्टु 12 गरेको के हो भने जस्तै हामीले अब टोटल काम निकाल्नु पर्यो कि 4 जना पुरुषलाई 12 दिन भनेपछि एकजना पुरुषलाई कति टोटल काम चाहिँ 48 लाग्ने भयो, 12 चौको 48 लाग्ने। त्यस्तै महिलालाई चाहिँ के त 6 इन्टु 12 गर्दा 72। अब एकजना महिलाले गर्यो भने 72 दिन लाग्ने भयो भने एकजना पुरुषले गर्यो भने 48 दिन लाग्ने भयो। अब हामीले के निकाल्छौँ भने यसबाट अब हामीले 48 पुरुष बराबर 72 महिला हो, 48 जना पुरुष भन्नु नै 72 जना महिला हो। अब के गर्छौँ भने हामीले एक पुरुष बराबर कति महिला भनेर निकाल्छौँ, किनभने कम पुरुषभन्दा महिला धेरै छ नि त। त्यसैले एक पुरुष बराबर महिला निकाल्दाखेरि 72 भागा 48 गर्दा चाहिँ लाई हामीले कमन लिन्छौँ, लसा मस लिएर गर्छौँ, यिनलाई चाहिँ काट्नु पर्यो। अब मस लगाएर काट्ने भनेपछि चाहिँ कति त 24 त्यहाँ 48, 24 दुना 48, 24 त्यहाँ 72 अनि 24 दुना 48 भनेपछि 2 का अपन 3 भयो बराबर महिला भनेको अब महिला कति हो त एक पुरुष बराबर चाहिँ 1.5 महिला हुन्छ भन्छ। अब चाहिँ हामीले के भन्यौँ भने अब चाहिँ हामीलाई एक पुरुष बराबर त कति हुँदो रहेछ त 2 का अपन 5 भने एक र आधा महिला बराबर एक पुरुष हुँदो रहेछ भने अब 2 पुरुष र 9 महिला बराबर यहाँ त के भनेको छ भने क्वेसनले अब 2 जना पुरुष र 9 जना महिलाले सो काम कति दिनमा सक्छन् भनेको छ भने चाहिँ अब हामीलाई अब एकजना पुरुष भनेको चाहिँ एक र आधा हो भने दुईजना भनेको त ठ्याक्कै 1.5 1.5 बराबर 3 भयो। दुईजना पुरुष भनेको 3 जना महिला भयो, 9 जना महिला त छँदैछ, बराबर महिला बराबर भयो। अब जस्तै के छ भने 2 पुरुष इन्टु 1.5 गर्दा प्लस 9 गर्ने हो, 2 इन्टु 1.5 गर्दा 3 आयो, प्लस 9 गर्दा 12 महिला भयो। टोटल चाहिँ के भयो त हाम्रो अब यो अब दुईजना पुरुष र 9 जना महिला भन्नु नै दुईजना पुरुष भनेको 3 जना महिला हो, 9 जना महिला पहिल्यै छ भने चाहिँ 9 प्लस 3 12 महिला भयो टोटलमा। अब 12 जना महिलाले सो काम कति दिनमा गर्न सक्छन् भने बाँकी रहेको काम कति छ त हामीसँग, बाँकी रहेको काम भनेको चाहिँ टोटल कति त अब हामीसँग 12 जना महिला भयो कि नै, 12 जना महिलाले 12 दिन सो काम गर्दा चाहिँ कति भयो भने अब हामीले के गर्छौँ त 6 इन्टु 6 महिलाले चाहिँ 12 दिनमा गर्न सक्छन् भन्ने काम छ भने 12 महिलाले भनेपछि 6 इन्टु 12 भागा 12ले गर्ने भनेको 12 छक्का 72 हुन्छ अनि 12 छक्का 72 गर्दा 6 दिनमा सो काम चाहिँ म के त एउटा महिलाले चाहिँ 6 दिनमा गर्न सक्छन् भनेर चाहिँ यसरी निकाल्न सकिन्छ। यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, एले कुनै काम 20 दिनमा र बीले सोही काम 30 दिनमा गर्न सक्छन्। दुवैजना मिलेर काम सुरु गरे तर काम सकिन भन्दा 5 दिन अघि एले काम छोड्यो भने जम्मा काम कति दिनमा सकिएला भन्छ। अब यसमा के भन्यो भने एले कुनै काम 20 दिनमा गर्न सक्छ अथवा यो रामले चाहिँ एउटा काम 20 दिनमा गर्न सक्छ भने सो काम श्यामलाई 30 दिन लाग्छ भने दुवैजना मिलेर यिनीहरूले के त काम सकिनुभन्दा 5 दिन अघिसम्म एले काम गर्यो, काम सकिएको 5 दिन अगाडि छोड्यो भने सो काम गर्न कति दिन लाग्ला, सो काम छोड्यो जम्मा काम कति दिनमा सकिएला हुन्छ। अब हामीले के त अप्सनमा 12, 15, 16 र 18 दिन रहेको छ। अब पहिला के एले काम गर्दा चाहिँ के त 20 दिनमा गर्न सक्छ भने एक दिन बराबर 1 अपन 20 भयो, अनि बीले चाहिँ के गर्छ भने 30 दिन लाग्छ भने 1 अपन 30 भयो। अब मानौँ जम्मा काम कति दिनमा सकियो त 100 दिनमा सकियो। अब यसलाई के मान्नु पर्यो भने मानौँ काम कति दिनमा सकियो भने चाहिँ यसको चाहिँ मानौँ काम 100 दिनमा सकियो। अब एले एक्स माइनस 5 दिनमा काम गर्यो, किन काम गर्यो भनेपछि के भनेको छ क्वेसनमा भने काम सकिनुभन्दा 5 दिन अगाडि छोडेको छ नि त, काम सकिए कति दिन सकियो भन्दा चाहिँ मानौँ 100 मानेको छ भनेपछि एले एक्स माइनस 5 दिनमा काम गर्यो र बीले के गर्यो त बीले एक्स दिन काम गर्यो भने बीले पुरै दिन काम गर्यो, दुइटै मिलेर काम गरेको छ नि। अब यसमा चाहिँ हामीले कसरी गर्ने भने एक्स माइनस 5 यो एले गरेको काम बाई 20 भयो, एले किन उसलाई 20 दिन लाग्छ नि त भने प्लस अब बीले त के त टोटल बीलाई 30 दिन लाग्छ हैन, बराबर 1 भयो, 1 मानौँ। अब हामीले 1 मान्छौँ, एक दिन मान्छौँ। अब चाहिँ हामीले के त यसको दुइटैको के त लस मस लिने हो। अब हामीले चाहिँ के त एक्स माइनस 5 अपन 20 र एक्स अपन 30लाई हामीले चाहिँ एलएमसी लाग्दा दुइटैको के त साझा भनेको चाहिँ कति भयो त हामीले कति बनाउन सक्छौँ त साझा अङ्क चाहिँ भनेपछि 20 त्यहाँ 60 अनि 30 दुना 60 भनेपछि दुईका पनि 3 चाहिँ हामीले लस मस लग्यौँ। अब हामीले के हुन्छ भन्दाखेरि अब यो यसमा त अब दुइटैले यो उसलाई भाग गर्नु पर्यो, 3 post x minus 5 plus 2x बराबर कति भयो त 16 भयो भने चाहिँ 3 एक्सले गर्दा 3 एक्स भयो अनि 5 त्यहाँ 15 आयो प्लस 2 एक्सले गर्दा 2 एक्स भयो 16 भयो। अब हामीले के गर्छौँ त 3 एक्स अगाडि आउँछ र 2 एक्स यो पछाडि प्लस छ, प्लस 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 पछाडि प्लस भयो र यो 15 एक्स माइनस पछाडि चाहिँ 60, 15 एक्स पछाडि जाँदा चाहिँ अगाडि 15 एक्स माइनस 15 एक्स पछाडि जाँदा प्लस भयो अनि टोटल 75 भयो अनि 75 भयो एक्स बराबर हो अनि कति भयो त 15 पञ्चे 75 भयो। कति त 15 दिनमा सो काम चाहिँ हामीले कति त 15 दिनमा सक्ने भयो के, सो काम चाहिँ 15 दिनमा सक्ने भयो। यसरी चाहिँ हामीले ऐकिक नियमबाट सोध्ने भनेको यी पाँचवटा तरिका हो। यी पाँचवटा तरिकाबाट एउटा न एउटा तरिकाबाट सोध्न सक्छ। यसलाई चाहिँ हामीले क्रमशः चाहिँ यसरी हल गर्न सकिन्छ। हो, यसरी चाहिँ अब हामीले हल गर्न सकिन्छ। अब यो चाहिँ प्रश्न नम्बर 3 भयो, त्यसपछि प्रश्न 5 भयो, प्रश्न नम्बर यो चाहिँ 4 अनि प्रश्न नम्बर चाहिँ यहाँ यो 3 भयो, प्रश्न नम्बर यसरी गऱ्यो भने प्रश्न नम्बर 2, त्यसपछि यो चाहिँ प्रश्न नम्बर 1। यसरी चाहिँ हामीले ऐकिक नियमबाट सोध्ने सम्भावित प्रश्नहरूको के त हल गर्न सकिन्छ। यसलाई चाहिँ अब हामीले म्याथबाट आउने कुनै 5 नम्बरको क्वेसनलाई चाहिँ हामीले यसरी हल गर्न सक्छौँ, नभए सर्टकटमा गरेर हामीले 2 नम्बरको पनि नम्बर प्राप्त गर्न सकिन्छ।